मासु काट्नु भएको बडा?
यो फक्सा काटेको आज बोजरको पूजामा यो पछाडि बसेको यो कुखुराहरूले मात्रै पुग्ला छैन नि त, अनि त्यसलाई चाहिँ अब नपुगेको खण्डमा यो फाक्सा पनि खानुपर्छ आज।
ए ए
आज चाहिँ यो हाम्रो एउटा पूजा पनि हो, एउटा पिकनिक जस्तो पनि हो। मजा आइरहेछ।
हजुर।
अहिले भनेको पर खोलामा स्विमिङ पनि गर्नुपर्छ ल।
हुन्छ।
ओके ल गुड। दाजु आज चाहिँ हामी पिकनिक खाँदैछौँ। यो चाहिँ चिकन, यो टिपे वाचिपा, यो भित्र भात छ यता हो, यहाँ फेरि यहाँ तितेमा हाल्ने भात यहाँ छ, यहाँ छ फेरि पर्क फ्राई मैले अघि बनाएको हो। अब एकछिनमा यो हुन्छ तिते हो। हामी चाहिँ के गर्छ आज खोलामा, खोला हेरेर कति राम्रो छ है। अहिले स्विमिङ खेल्थ्यौँ। ओ त्यहाँ मुर्गाहरू यति सफा चाहिँ बनाउनु पर्दैन है। चाहिँ पूजा पनि गर्दै पिकनिक पनि खाँदै खाँदैछौँ। उता उता देखाउनु। आगो खेर गयो हो।
अनि अब सोद्धाखेरि त अन्त दिदी भन्नु होइन हौ, अन्त बहिनी त आएन कता गयो भन्दा ताम्बुके तर्से खौरे तर्से गयो भनेर बिचरा।
काम हुँदैन अरे।
मैले त बहिनी म फकाइदिन्छु नि भन्छ अरे दाजुले होइन। अहिलेदेखि दाजुले त फकाउनै सक्दैन अरे। अनि त्यसरी गर्दा अब बहिनी नआइन्जेल मै बस्दा पो हुन्छ नि भनेको। अनि बस्दा बहिनी त छैन, अब गर्नु सुन्नु राम्रो कता गयो कि म नानी चाहिँ म फकाइदिन्छु भनेर ऊ आउँदैन। अब त्यसरी
कहाँ जानुपर्ने 3 बजे?
मान्छे अत्याउँछ कति मान्छेलाई त अब घरे फेरि रिसाउँछ पनि हो। वाचिपा हो नि त पहिले खाना खाने। मैले बाँटेको पछि खिचेर यहाँ यहाँ त्यो भाइ तपाईँको
म बिच आफू त अगाडि सकेको। खोइ हेलो हेलो भन, को को पौडी खेल्ने लु। म इम्मा हो भन। अर्को को त्यो पछाडिको?